ब्युटिफुल।
हेलो।
कता जान्ला?
श्री बुकुरो।
फिल्म ओके, कस्तो छ हेरेर प्रतिक्रिया दिनु होला।
प्रीमियर।
कस्तो छ हेरेर प्रतिक्रिया दिनु होला।
भान्जा, मलाई जाने बेला माया चाहियो। मलाई जाने बेलामा माया माया चाहियो। मलाई माया गरेर अर्को गाला।
दाजु, माथि जाउँ न त, माथि बसौँ।
यहीँ बसौँ।
माथि बसौँ के?
यतै बसौँ, यतै बसौँ।
आउनु के, उहाँ माथि खाली छ, आउनु।
यहीँ खाली। यहीँ।
माथि जाने मान्छे।
ल, हेलो, ओके, सो गाइज।
घर मेरो सानो बुकुरो। श्री बुकुरो साँच्चै नै राम्रो फिल्म छ। थोरै सानसानो कुराहरूलाई इग्नोर गर्ने हो भनेदेखि चाहिँ अहिले बनिराखेका र अहिले प्रदर्शनमा आइराखेका सबै फिल्महरूभन्दा बेस्ट फिल्म छ। हेर्नु है। उहाँहरू चाहिँ हुनुहुन्छ तुलसी घिमिरेको श्रीमती र छोरी। छोरी चाहिँ फिल्म इन्डस्ट्रीमा छिर्नको लागि मेहनत गरिराख्नु भएको छ। यस अगाडि पनि केही कुराहरू भइराखेको थियो। उहाँहरूको फ्यामिलीको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो योगदान छ। श्री बुकुरोको कुरा गर्दाखेरि चाहिँ बिचमा उहाँ जो हुनुहुन्छ नि लक्ष्मी गिरी, लक्ष्मी दिदी, उहाँ चाहिँ हिरो हो के। उहाँलाई चाहिँ यतिको लामो समय पछाडि चाहिँ कुनै मेकरले चाहिँ हिरो बनाउने हिम्मत गर्नुभएको छ र एकदमै राम्रो आउटपुट पनि निस्किएको छ। सिनेमाको पुरै समीक्षाको लागि चाहिँ स्याटरडेसम्म कुर्नुहोला। दिव्य दृष्टि च्यानलमा चाहिँ म समीक्षा अपलोड गर्नेवाला छु। अनि अब त्यही त हो नि, आफ्नो दुःख भन्दा चाहिँ यही गाह्रो कुरा, खिचिदिने मान्छे नभएपछि यसरी खिच्नुपर्छ। जे होस्, फिल्म हेरेँ, आनन्द आयो र आनन्दले घर फर्किएँ म चाहिँ। कति कुरा चाहिँ होइन, लेट नाइट फर्किनु, तर कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ। मेरो छोरा चाहिँ सुतिसकेको छ, पुरै घरको लाइट अफ भइसकेको छ, अनि म मात्रै लखर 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 हिँड्दैछु। Thank you Gayatri, जसको कारण म यसरी लखर लखर गर्न पाएको छु।